सो हेलो एन्ड नमस्ते everyone, it's me Madan Rana. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ यसो माउन्टेनतिर उक्लिने भनेको। सो let's चाहिँ के के हुन्छ तपाईँले त्यो बाटोमा देख्न सकिहाल्नुहुन्छ होइन। सो स्टे ट्युन है त। फाइनली अहिले चाहिँ हामी चाहिँ निस्किन लागेको। सो मेरो केटाहरू चाहिँ त्यहाँ अगाडि गाडीमा गइसकेको छ। कहाँ हो त नि, मलाई अगाडि सिट राखिदियो हो।
你 提 前跟我 说，你收多少钱？
ल यहाँ मेरो एउटा साथी आलोक, यता सुमदाई, आलोक, अन्जन। अन्जन चाहिँ के हो, चाइनिज हो के हो, पुरै चाइनिज मात्र बोल्छ।
哎呀，你给我多少？300。
सनराइज त यहाँबाट पो खतरा जस्तो देखिन्छ। त्यो पनि प्राइभेट कारलाई ठोक्दै रहेछ है।
अनि कारको गल्ती हो कि जिपको गल्ती हो, अब यो त विचार गर्नु पऱ्यो नि त, यहाँ त भरे अनुसन्धान गर्नु पऱ्यो।
कारले छिर्के हो कि के अनुसन्धान गर्नु चाहिँ।
हजुर, यहाँ कारले गल्ती गरे,
बागमतीको रहेछ, बागमतीको रहेछ।
गाडी छ
कारले गल्ती गरे कि
खै अगाडि आएर बसेछ।
ओभरटेक गर्न खोजेँ।
यो हरिचोक जाने मान्छे के हो भइरहेको,
धेरै त हाने छैन,
पुलिस पनि आइसकेको रहेछ भनेर।
छोको मात्रै हो, गल्ती त कारकै हो।
ल फाइनली अहिले चाहिँ हामी यता हरिचोक आइपुग्यो होइन।
ग्रुपमा लेख्छु होला मैले भनेर होइन।
यहाँबाट चाहिँ तपाईँ उता घान्द्रुकतिर जाने जिपहरू पाइन्छ नि त, हामी चाहिँ सो यहीँ झरेको। सो
पछि फेरि
घान्द्रुकको माहौल यस्तो छ, यति धेरै गाडीहरू रहेछ। अनि हेर्नु त पारिपट्टिसम्म छ गाडी।
सबै ब्रेकफास्ट खाँदै होला अहिले।
घान्द्रुक त पुरै भऱ्यो होला नि यत्रो मान्छे आउँदा त यार। ल फाइनली अहिले चाहिँ हामी यता घान्द्रुक जाने ठाउँनिर आइपुग्यो, विकासे डाँडा। ल यति धेरै पार्किङ गाडीहरू, बाफ्रे पुरै मान्छे मान्छे छ हो। ल मेरो दुईजना साथीहरू चाहिँ अगाडि हिँडिसक्यो। केटाहरू अहिले म परिचय गराउँछु। परिचय के केटाहरू मभन्दा धेरै सही छ यार। फाइनली अहिले चाहिँ हामी ठ्याक्कै यता welcome to Ghandruk लेखेको ठाउँमा आइपुग्यो होइन। सो केटाहरू चाहिँ अगाडि बढिसक्यो। मजा त मजा है त्यो पनि बिन्दास।
भन्नु सर, यता ससुराली बनाउनु, यता होटल थाप्नु बस्नु।
हजुर ससुराली यार, ल न
अब तपाईँले यता जग्गा किनेर बनाउनु पाउँदैन, ससुराली नै बनाउनु पर्यो होइन।
जग्गा किनेर बनाउनु पाउने।
ससुराली एउटा बनाउनु टक्क,
ससुरालीमा चाहिँ घर चाहिँ बस्नुपर्छ होला फेरि,
अनि एउटा होटल बनाउनु बस्नु।
घर चाहिँ बस्नु पऱ्यो भने त पेलिहाल्छ नि फेरि। घर चाहिँ बस्नु पऱ्यो भने त पेल्दैन फेरि। लास्टमा खच्चर खच्चर धपाउनुमा सर छोरी धपाउने मान्छेलाई खच्चर धपाउनुमा राख्यो भने तनाव हुँदैन। यत्रो मान्छे छ हो, कहाँ कम्ती छ त। हिजो त पुरै घान्द्रुक त ओभरफ्लो नै भयो होला। म आफूलाई कहाँ सुत्यो होला यो मान्छे भन्ने जस्तो लागिसक्यो यत्रो मान्छे देखेर यार। चाहिँ हामी घान्द्रुक आइपुगिसक्यो। यत्रो बाटो हिँडेर पनि माथि आइसकेको छ होइन। यस्तो छ यताको माहौल चाहिँ, बाफ्रे यति धेरै मान्छे रहेछ घान्द्रुकमा। खतरा छ नि त माउन्टेन,
नो नो
दुर्गा प्रसादले जस्तो हो कि
हामी पनि
यस्तो छ। अब चाहिँ हामी गाउँ छोडेर जङ्गलको बाटो हिँड्दैछौँ। अहिले चाहिँ हामी यता घान्द्रुक कटेर पनि अलि माथि आइसक्यो। यहाँ रेस्टुरेन्टमा खाना खाएर निस्किन लागेको। सो हामी चाहिँ अब यहाँबाट टाढा पानी गएर आज टाढा पानी नि बस्नु नि सक्छ अथवा त्यहाँबाट अगाडि जान नि सक्छ है। हुन्छ, यहाँको एम्बियन्स चाहिँ यस्तो रहेछ ल। ल अहिले चाहिँ हामी यता यसो लन्च सन्च खाएर अगाडि बढिसक्यो। अब चाहिँ हाम्रो फेरि टाढा पानीको यात्रा सुरु हुन्छ। सो टाढा पानीमा चाहिँ हामी थाहा छैन रोकिन्छ कि रोकिँदैन, के छ भने अब टाढा पानी अलि छिटो पुग्यो भने चाहिँ हामी टाढा पानीबाट फेरि 2-3 घन्टाहरू हिँडेर माथि डाँडामै गएर बस्ने प्लान छ। लेट्स चाहिँ के के हुन्छ, त्यहाँसम्म पुग्दा कतिको थाकिन्छ। अब दुईजना साथीहरू चाहिँ अब ट्रेकिङ गरिरहेको साथीहरू हो नि त, आइराखेको हिँडिराखेको साथीहरू हो। सो म चाहिँ बिगिनर what ever होइन। सो let's see के के हुन्छ। अहिलेसम्मको स्थिति चाहिँ ठिकै छ, कन्डिसन चाहिँ। सो ट्रेकिङ जान्छु भनेर आएपछि अब अलिअलि दुःख पनि गर्नु पऱ्यो, त्यही नै हो है त। साथीहरू चाहिँ अगाडि हिँडिसकेको छ। है ट्रेल चाहिँ यस्तो छ। मेरो झोला त अहिले बल्ल ठुलो भयो नि,
त्यो झोला यसमा बाँध्नु यतापट्टि यसमा।
यसलाई फुस्किन्छ होला भनेर यो त फुस्किन्छ क्या, ट्याक्क पनि हुन्छ।
अँ निस्किँदैन। यहाँ साइडमा बाँध्नु, यताको साइडमा।
ए अँ यहाँ रहेछ त यसमा।
अँ
म त कता घान्द्रुकतिरै पो बसिँदैन कि जस्तो भएको थियो।
किन केटी मन परेन
त्यति मात्रै कुरा होइन, हिँड्न सक्दिनँ कि जस्तो लागेर कि।
केटी मन परेन भने
तपाईँ कुरा बढाउनु पऱ्यो अलिकति, मेरो बारेमा मात्रै चिन्ता नलिनु कि आफ्नो पनि चिन्ता लिनु पऱ्यो नि त,
तपाईँले तपाईँकै चिन्ता मेरो चिन्ता
परेन? ल तपाईँ मेरो झन्डै उस्तै उस्तै होला है। के हो खै के हो के कति सालले तपाईँ भन्नु त?
म बुढो भइसक्यो।
ल बेला हावै जाडो हुन्थ्यो है, अरू बेला बसेको भए यहाँ हिँडेको भएर।
त्यहाँ बसिरह्यो भने त एकछिनमा चिसो हुन्छ नि।
टाढा पानी गइसक्नु छ।
तल फेरि दुखियो होला। ल नदी पार गर्ने है त अब अहिले चाहिँ। त्यो चाहिँ हामी भैँसी खर्का भन्ने ठाउँमा आइपुग्यो। सो भैँसी खर्का चाहिँ यसो मासतिर छ होइन। आजको हाम्रो डेस्टिनेसन चाहिँ टाढा पानी हुन्छ होला। सो let's चाहिँ के हुन्छ त्यहीँ गएपछि थाहा हुन्छ अब त्यहाँ कति बजी पुगिन्छ। किनभने हामीले तल लन्च खाएको ठाउँको दाइले चाहिँ माथि नै जानु भन्ने कुरा गर्दै थियो। त्यहाँ चाहिँ अब कतिको थाकिन्छ के हुन्छ त्यहाँ कन्डिसन, अनि त्यही अनुसार हामी अगाडि बढ्छ होला। सो यो चाहिँ भैँसी खर्का भन्ने ठाउँ है त। यहाँ पनि तपाईँहरू यदि खाना खानुहुन्छ भने बस्नुहुन्छ भने चाहिँ यहाँ पनि पोसिबिलिटी रहेछ है त। कस्तो दामी ठाउँ रहेछ नि त है।
अटिसमा छ यो चाहिँ पढ्दैछ। मैले त्यही भने हामी त्यही पुग्ने हो र भने के,
देउरालीको यो त होइन, टाढा पानी
त्यहाँबाट छुट्टिने बाटो चाहिँ मलाई पनि थाहा थियो कि त्यहाँबाट चाहिँ हो भनेर
यहाँबाट चाहिँ यसो जान्छ कि यो बाटो हेर न, यो यहाँनिरबाट यो टाढा पानीको छ नि, यहाँबाट यसो छ कि बाटो, यो बाटो मुन्डुली फ्रिक्दैन त बाटो त्यहीँ छ नि।
सुलेको।
ल जाउँ। ल अहिले चाहिँ हामी भैँसी खर्का क्रस गरेर टाढा पानी जाँदै हो। यस्तो छ जाने ट्रायल चाहिँ। 45 मिनटमै पुग्छ होला तपाईँहरू भनेर।
होइन यसो नि त, यहाँबाट उसले पहिला सुरु यहाँबाट टाढा पानी 2 घन्टा, त्यहाँबाट 2 घन्टा भन्यो होइन। त्यो भने हामी त 1 घन्टामा पुग्छ होला भन्यो, होला होला 45 मिनट पुग्छ होला भन्यो नि त।
ए तपाईँले रहेछ नि त कुरा बिगाएर। 2 घन्टा भने मान्छेलाई 1 घन्टा पुग्छ भन्थ्यो नि।
कसले मैले भनेको त्यो आउन 1 घन्टा 35 मिनट आइपुगिहाल्छ नि।
ओह्रालो भयो नि त।
यहाँनिर पनि छ नि अलिकति उकालो त, उकालो
के उकालो? आलोक त खच्चर खच्चर भन्दा नि कडा ठाउँबाट गएछ त। के हो तपाईँ खच्चर भन्दा नि कडा ठाउँबाट गएछ त? थाकेर हो कि हो? थाकेर हो कि के हो? बोल्ने ताकत नै आएन। मृग है, मृग त इजी अहिले त जता पनि देखिन्छ यार। हो र, मृग त देखिनु पर्ने, हाम्रोतिर पनि टन्नै देखिन्छ हौ मृग त।
जान्छु भनेको थियो अस्ति नै।
म त उल्टो हिँडेर पुग्दिनु पर्ला जस्तो यार टाढा पानी। यत्तिकै भने त पुग्दैन नि सक्थ्यो होला। पानी पनि आइपुग्यो। ए भैँसी खर्काबाट चाहिँ उकालो रहेछ हो। This is the view from टाढा पानी त बवाल भ्यू देखेछ। वाह,
कृपया तल साकुवारी भएको हुनाले
फोन नफालिदिनु होला हो। सही, टाढा पानी पनि हिमालयन टुरिस्ट गेस्ट हाउस रे। टाढा पानीको पनि भाइब्स चाहिँ दामी रहेछ है। अब सो अहिले चाहिँ हामी 2750 मिटरको हाइटमा छ फ्रम सी लेभल। यस्तो छ यताको भाइब्स चाहिँ। मान्छेहरू चाहिँ एकदमै कम छ अहिले। हामीले त्यति मान्छे नै भेटेन, दुई चारवटा ग्रुप मात्रै भेट्यो। अलिकति लेट भएर पनि होला। हामी चाहिँ सायद आज यता इसारा नै बस्छ होला। सो यहाँबाट इसारा पुग्ने अझ 1.5 घन्टा लाग्छ अरे। सो let's see के के हुन्छ। मैले त यादै गरेको थिएन यता हिउँ भनेर यार। ल हिउँ नै परिरहेको रहेछ भने कस्तो पुरै हिउँ के। मेरो यो दाहिनेपट्टि चाहिँ यस्तो दामी देखिएको छ झर्ना है। यो चाहिँ जुन माथि हामीले टपमा देखाएको छ, यो चाहिँ अन्नपूर्ण साउथ हो। त्यो अन्नपूर्ण साउथबाट नै आएको पानी हो। यस्तो बवाल क्या, डेन्जर झर्ना देखाएको छ। ल तपाईँलाई म त्यहाँ झर्नै देखाइदिन्छु है त। हेर्नु कत्रो छ क्या, अझ लुकेको छ बाफ्रे। ल गाइस, अहिले चाहिँ हामी निसारा भन्ने ठाउँमा आइपुग्न लाग्यो। सो पारिपट्टि चाहिँ यस्तो दामी भ्यू देखाएको छ, बवाल देखाएको छ। प्लस तपाईँले वाटरफल पनि हेरिहाल्नुभयो, अन्नपूर्ण साउथबाट झरेको वाटरफल। यहाँबाट चाहिँ अन्नपूर्ण साउथ, हिमचुली र माछापुच्छ्रे चाहिँ दामी देखिँदो रहेछ। सो त्यही हो, थाकेर हिँड्न चाहिँ बहुत गाह्रो भएको छ, गाह्रो रहेछ हो आउनु पनि। अब झन्डै 3000 फिटमा आइसकेको छ। सो चिसो छ कि बवाल चिसो। मेसारा भन्ने ठाउँमा आइपुग्यो। यहाँको भ्यू चाहिँ यस्तो छ, बवाल दामी देखेको छ भ्यू। अब हामी चाहिँ मेसाराबाट 1 घन्टा हिँडेर चाहिँ इसारा गरेर बसिन्छ होला आज। सो के हुन्छ तपाईँले बाटोमा देखाइहाल्नुहुन्छ है त।
6 बज्छ हौ दोबाटो पुग्दा।
बोल्ने त तागतै छैन यार।
इसारा
कहाँ दो बाटो पुग्न सकिन्छ?
भोलि दोबाटो त्यो के मूल।
ल हामी चाहिँ अब यता हिरन लेकतिर जान लागेको हो। खास हामी यहाँ बस्ने भनेको आज यहाँको होटलै बन्द रहेछ क्या। होटल चाहिँ यहाँ चाहिँ म्याक्सिमम् होटलहरू चाहिँ धेरै चिसो भएर पनि होला तलतिर झरिसकेको रहेछ क्या। सो यस्तो छ हालत धेरै, तर लास्ट गाह्रो चाहिँ गाह्रो। यस्तो बाटो छ यार। ल क्याम्पफायर गर्ने ठाउँमा ल यहाँ तल हामी बस्ने भनेको एउटा होटल चाहिँ बन्द रहेछ। यहाँ दुईवटा होटल खुल्ला छ। यस्तो छ ल यहाँको भाइब चाहिँ बाबा नि त नसकिने बाबा, गाह्रो छ हो, गाह्रो छ, डेन्जर गाह्रो छ। ल गाइस, इसारामा चाहिँ दुईवटा होटल मात्र खुल्ला रहेछ, एउटा यो होटल, एउटा उतापट्टिको होटल। हामी चाहिँ आज यहीँ बसिन्छ होला। सो केटाहरू उक्लेर भित्र गइसकेको छ। यस्तो ढिलो पनि भयो नि, 6 नै बजी होला हो। बिहान घान्द्रुकबाट 9:30 बजी हिँडेको, घान्द्रुकभन्दा अलि माथि आएर खानासाना खाइयो, त्यहाँबाट हिँडेको हो कि हिँड्न पनि ननस्टपै हिँडेको यार। बाफ्रे यति धेरै कुदायो केटाहरूले।
भोलि बिहान भेटौँला, भोलि बिहान चिया खान आउला। कति बेर लाग्छ यहाँबाट माथि आउनलाई? 1 घन्टा? ल त्यसो भोलि 6 बजी आउँछ, 7 बजी आइपुग्छ। खै बिहान त हामीलाई नि आधा घन्टा लाग्छ कि सनराइज भ्याउँछ कि हेरौँ।
ट्याङ फटाउने ल यहीँबाट फटाइदिन्छु म है त। ल केटाहरू चाहिँ माथि त्यो बाटो नि गएर बस्ने रे, हामी चाहिँ आज यतै बस्ने। भाइहरू त तल भेटेको।
रमाइलो भएको थियो भाइहरू नि एकछिन। सो ल यस्तो छ, हामी चाहिँ यता छिर्यौँ। ल
के के छ यसमा सुविधा?
भेज खाना।
तातो तातो रहेछ यार भित्र।
होइन होइन, चिकन नि दिन्छ नि खाने भए चाहिँ।
त्यसो थप्नु पर्ने होला।
सुकुटी छ यहाँ त, खास चिकन त अब अफ सिजन भयो।
ए
ए अनि भोलि बिहान ब्रेकफास्ट
अँ, त्यही भित्र हो सबै, वाइफाई, रुम,
अलिक मिलाउनु मिल्दैन?
अलिक मिलाउनु न, एबिसी भन्दा महँगो रहेछ यार।
ब्रेकफास्ट।
अलिक मिलाउनु मिल्दैन?
2200बाट कति मिलाउने त?
यहाँ चाहिँ पुरै यो आगो ताप्ने ठाउँ रहेछ,
ए, 2000, 200 200
अलिक मिलाउनु न।
यता आगो फुक्दैछ।
घटाइदिन्छु नि त एकजनाको लागि।
एक एक सयमा दुई दुई सय हटाउनु भयो होइन।
सो
हामी पनि यहाँ रुट हेर्न आएको हो, त्यही भएर भोलि पर्सि अब विदेशी त ल्याउनु पर्यो।
मदनले फेरि पनि भिडियो बनाएको छ।
त्यो अब के अहिले सातो गयो भने पछि सकिएको त अनि सातो
हो नि,
सातो नफालिदिनु है,
1500 त हामीलाई नि गाह्रै हुन्छ नि त। तपाईँहरू अब गाइड बस्ने मान्छे रहेछ,
हो हुन चाहिँ हो।
त्यही भएर त, त्यही हो, हामी पनि त्यही भएर अनि चाहिँ आएको होइन।
हजुरहरूले बुझ्न सक्नुहुन्छ नि त।
कुरो चाहिँ के 1800 ल ल ल त्यसो भए
1800सम्म गर्न चाहिँ मिल्छ र लास्ट।
खालि अब तपाईँको ठाउँमा तपाईँलाई गाह्रो भयो, हाम्रो ठाउँमा हामीलाई अलिक गाह्रो भयो, त्यो भन्ने कुरो मात्रै हो।
1800सम्म
अब बिचमा ट्याक्क पारौँ भइहाल्छ।
1800सम्म हुन्छ किनभने एबिसीमै महँगो
2200 भन्थ्यो नि त, मैले चाहिँ घटाइछ नि त।
ठिक छ।
एबिसी जानुभएको नि यता?
हाम्रै ठाउँ हो त, जान्छ नि।
ए त्यहाँ त अनि मैले अस्ति नै 18 के 2000मा प्याकेज हालेको विदेशीलाई चाहिँ, चाइनिज विदेशीलाई हामी चाइनिज गर्ने हो कि युरोपियन नि होइन।
यहाँ नै छैन होला है।
ब्याग राखौँ है अब त।
ल 1800 अरे केटा हुन्छ कि हुन्न?
ए भइहाल्यो ल।
ल भयो हुन्छ अरे। कोठा चाहिँ कतापट्टि कोठामा झोला राखेर जाने कि
फाइनली अहिले चाहिँ हामी यता इसारा भन्ने ठाउँमा आइसकेको छ होइन।
त्यसलाई नि होला।
अनि आजको हाम्रो स्टे चाहिँ यहाँ इसारामै हुन्छ।
यहाँ चाहिँ कोठाहरू यतापट्टि यता यता घुसाएर
अनि अहिले चाहिँ हामी ठ्याक्क यसमा आगो ताप्दैछौँ। साथीहरू यता छ, अहिले चाहिँ उता एकजना अर्को दाइ पनि थपिनु भयो।
ओहो।
ल आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो।
6 hour
सो अर्को भिडियो चाहिँ अझ राम्रो आउँछ।
ढुका उता झ्याल खोलिदिनु,
28 minutes. Yes, from Gandhi.
So
उता झ्याल खोलिदिनु
And
स्टे ट्युन है त।
बाबा।